वर्षमा एक दिन मात्र खुला गरिने काठमाडौँको रानीपोखरीको बीचमा रहेको बालगोपालेश्वर मन्दिरमा बिहानैदेखि भक्तजन पुगेका छन्। दिदीबहिनी र दाजुभाइ नहुनेका लागि आजका दिन काठमाडौँको रानीपोखरीको बीचमा रहेको बालगोपालेश्वर मन्दिर खुलाइने प्रचलन छ। दिदीबहिनी एवं दाजुभाइ नहुनेहरू भाइटिका दिन यसै मन्दिरमा गई पूजा दर्शन गरी टीका लगाउने गर्दछन्। विक्रमसम्म 2035 अघि रानीपोखरी भित्रको बालगोपालेश्वर मन्दिरमा प्रवेशका लागि पोखरीमा मानिस हाम फाल्ने समस्या रहेकाले बन्द गरिन्थ्यो। त्यसबेला जय बागेश्वरीको खन्जेश्वर महादेव मन्दिरमा दिदीबहिनी नहुने दाजुभाइ र दाजुभाइ नहुने दिदीबहिनीहरूको भिड लाग्थ्यो। पछिल्लो समय पहिले जति नआए पनि त्यहाँ भाइटिकाका दिन भक्तजनको लाम लाग्ने गर्छ। विक्रमसम्म 2035 पछि नियमित रूपमा रानीपोखरी भित्रको बालगोपालेश्वर मन्दिर खुल्न थालेको हो। यसैगरी जय बागेश्वरीमा रहेको खञ्जनेश्वर महादेव मन्दिरमा पनि आज दिदीबहिनी तथा दाजुभाइ नहुनेहरू पूजा तथा दर्शन गरी टीका लगाउने प्रचलन छ। यसै विषयमा थप जानकारी दिन हाम्रा संवाददाताहरू प्रकाश बम र हेम प्रसाई रानीपोखरी स्थित बालगोपालेश्वर मन्दिर पुग्नु भएको छ। प्रकाशजी, अहिले त्यहाँको अवस्था कस्तो छ? भक्तजनहरू कति आएका छन्?
तपाईले भने जस्तै आज नेपालीहरूको मुख्य चाड मध्येको दोस्रो चाड तिहार अर्थात् भाइटिका 11:39 को साइत कुरिरहेको छ भने सबैले त्यही साइत कुरिरहेका छन् भने यो काठमाडौँ उपत्यकाको ऐतिहासिक मन्दिर रानीपोखरी स्थित त्यो बालगोपालेश्वर मन्दिरमा भने बिहानैदेखि घुइँचो लागेको सकेको छ। हामी यहाँ पुग्नुभन्दा अगाडिदेखि नै यहाँ दिदीबहिनीहरूले टिकाको लागि सामानहरू तयार पारेर बस्नुभएको थियो भने दाजुभाइहरूले चाहिँ यहाँ आएर टिका थापेर जाने क्रम चलिरहेको थियो। अहिले हामी यहाँ आइसकेपछि पनि त्यो क्रम चलिरहेको छ। यो तिहार भनेको कसैको पनि निधार खाली नहोस् भन्ने एक खालको मान्यता छ। दिदीबहिनीहरूले आफ्ना दाजुभाइहरूको कामनाका लागि, ऐश्वर्यका लागि, अखण्डताका लागि चाहिँ उहाँहरूले पूजाआजा गर्ने र टिका लगाइदिने, सप्तरङ्गी माला र टिका लगाइदिने प्रचलन छ। जसले गर्दा भाइहरूको ऐश्वर्यको कामना गर्ने र त्यसबाट ऐश्वर्य प्राप्त हुने चाहिँ एक खालको हाम्रो मान्यता छ भने त्यही मान्यता अनुसार चाहिँ जो आफ्ना दाजुभाइहरू हुनुहुन्न उहाँ दिदीबहिनीहरू पनि यहाँ आएको देखियो भने जसरी यहाँ दिदीहरू बस्नु भएको छ, आफ्ना दिदीबहिनीहरू नहुने, दिदीबहिनीहरू बाहिर हुने अर्थात् सम्भव नहुने, कोही देश विदेश बाहिर हुने, काठमाडौँ उपत्यकामा विभिन्न कामको सिलसिलामा, अध्ययनको सिलसिलामा, रोजगारीको सिलसिलामा यहाँ आउने दाजुभाइहरूले आफ्ना दिदीबहिनीहरू गाउँमा हुन त्यहाँ जान नसकेको अवस्था र आफ्ना दिदीबहिनी नै नहुने अवस्थाका दाजुभाइहरूले पनि यहाँ आएर टिका ग्रहण गर्नुहुन्छ, यहाँ टिका लाउनुहुन्छ। दिदीबहिनीहरूको हातबाट चाहिँ आफ्नो निधार खाली नरहोस् भनेर सप्तरङ्गी टिका, सयपत्री र मखमलीको माला लगाएर चाहिँ यहाँबाट खुसी हुँदै जानुहुन्छ। आज बिहानैदेखि यहाँ घुइँचो छ। अहिले हामी देख्न सक्छौँ यो मन्दिरमा चाहिँ हामीले केही दाजुभाइहरूसँग त्यहाँ बस्नुहुने दिदीहरू, टिका लाउनुहुने दिदीहरूसँग पनि कुराकानी गरेका थियौँ। त्यहाँ दाजुहरूले के भन्नुहुन्छ भने हामी निधार खाली नहोस् भनेर कोही त भन्नुहुन्छ म वर्षौँदेखि 20औँ वर्षदेखि चाहिँ यहाँ आएँ भन्ने बुढो बुढो बाहरू आउनु पनि आएको देखियो भने उहाँहरूले चाहिँ वर्षौँदेखि म आउँछु, यति वर्ष भयो भन्नुहुन्छ। कोही दाईहरू चाहिँ नयाँ म भर्खर यो वर्षबाट यहाँ आएको भन्नुहुन्छ। यो क्रम चलि नै रहेको छ, बिहानदेखि चलिरहेको छ। अहिले यहाँ घुइँचो देख्न सकिन्छ, टिका लाउने क्रम जारी छ, टिका लाएर जानुहुन्छ, अरू आउनुहुन्छ, टिका लाउनुहुन्छ। त्यहाँ मन्दिर छ, मन्दिरमा पूजाआजा पनि गर्नुहुन्छ, मन्दिरमा ढोग्नुहुन्छ। त्यसपछि भाइ टिका लगाएर त सप्तरङ्गी माला, सयपत्री फुलको माला लगाएर चाहिँ यहाँबाट फर्किनुहुन्छ।
हजुर प्रकाश, तपाईँ अहिले जुन एउटा ऐतिहासिक ठाउँमा हुनुहुन्छ, यसको एउटा प्रमुख विशेषता भनेको वर्षमा एक दिन भाइटिकाका दिन खुल्ला गरिन्छ। यो ऐतिहासिक ठाउँमा रहेर यो मन्दिरको विशेषताबारे हामीलाई केही बताइदिनुहोस् न।
यो मन्दिर 35 सालभन्दा अगाडि बन्द थियो। त्यहाँ अब यो प्रताप मल्लले बनाउनु भएको यो मन्दिर हो। मन्दिरसँग कैयौँ ऐतिहासिक कुराहरू जोडिएका छन्। हाम्रो इतिहास जोडिएको छ, हाम्रो सभ्यतासँग जोडिएको, हाम्रो इतिहाससँग जोडिएको विषय हो। र यो हाम्रो यो मल्लकालीनबाट बनेको यो मन्दिरमा चाहिँ 2072 सालको भूकम्पले यो मन्दिर भत्काएको थियो। भत्काइसकेपछि केही वर्ष यो बन्द पनि भयो भने यो वर्षमा एकपटक मात्रै खुल्छ। यो आजका दिनका लागि मात्रै खुल्छ। आजका दिनको भाइटिकाका लागि यो बालगोपालेश्वर मन्दिरमा आउनुहुन्छ, भाइटिका मनाउनुहुन्छ र जानुहुन्छ। यो मन्दिर जो दुखी भएर जो टिका लाउन नपाएर आफ्नो निधार खाली भएर बस्नुभएका दाजुभाइहरूका लागि चाहिँ यो निकै महत्त्वको विषय बन्छ। यो मन्दिर चाहिँ बिहानदेखि आउनुहुन्छ, यो वरिपरि डोल्नुहुन्छ, घुम्नुहुन्छ र त्यसपछि त्यहाँ मन्दिरमा गएर दिदीहरूले टिका लगाइदिनुहुन्छ, माला लगाइदिनुहुन्छ र खुसी भएर कोही त मैले अघि पनि भेटाएको थिएँ, कोही दाजुभाइहरू चाहिँ निकै भाविल भएर उहाँहरू चाहिँ अब खुसीको आँसु भनौँ या दुःखको आँसु भनौँ, टिका लगाइसकेपछि उहाँ दिदीहरूसँग कुराकानी गर्ने, त्यसपछि उहाँहरूसँग चाहिँ केही कुराकानी गर्ने, त्यसपछि कति दाजुहरूले त आँसु झारेर भाविल भएर पनि गएका दृश्यहरू देखिए भने यो मन्दिर निकै महत्त्वको मन्दिर हो। यो महत्त्व चाहिँ हरेक नेपालीहरूले चाहिँ चिन्ने, बुझ्ने, चिनिने मन्दिर पनि हो। यो मन्दिरले चाहिँ काठमाडौँको सुन्दरतासँग पनि जोडियो। यो ऐतिहासिक मात्रै होइन, इतिहाससँग, परम्परासँग, सभ्यतासँग मात्रै नजोडिएर यो इतिहाससँग, यो सुन्दरतासँग, यो काठमाडौँको सुन्दरतासँग पनि जोडिएको। काठमाडौँको मध्य भागमा छ, काठमाडौँको मुटुमै छ र यसले सुन्दरतासँग, हाम्रो सहरको हरियालीसँग, सुन्दरतासँग पनि जोडिएको छ र त्यो महत्त्व पनि यो मन्दिरले दर्शाउँछ। यो आजको दिनको लागि मात्रै नभएर पनि यो सधैँभरिका लागि यो मन्दिर चाहिँ इतिहास सँगसँगै यो यहाँको सुन्दरता, हरियाली र यो काठमाडौँको सौन्दर्यसँग पनि जोडिएको मन्दिर हो यो।
तपाईँहरू त्यस ठाउँमा पुग्दाखेरि त्यहाँ भिडभाड चाहिँ कतिको थियो?
एकदमै बिहानदेखि हामी बाहिर आउँदै गर्दाखेरि यहाँ आउँदै हुनुहुन्थ्यो दाईहरू, दिदीहरू त्यहाँभित्र हुनुहुन्थ्यो। हामी बाहिर आउँदाखेरि बिहानदेखि घुइँचो थियो। अहिले म एकजना टिका लगाएर भर्खर आउनु भएको छ, त्यो दाईसँग कुरा गर्छु। दाई यता आउनुहोस् न है, यता फर्किनु, अलि यतापट्टि अलिकति।
हुन्छ हुन्छ।
दाई हजुरको शुभ नाम?
नारायणमान कायस्थ।
नारायण कायस्थ। हजुरले यहाँ मन्दिरमा कहिलेदेखि टिका लाउन थाल्नु भएको?
पोहोर सालदेखि अब दिदीहरू नभएकोले यहाँ दिदीहरूसँग टिका लगाएर आएको।
अनि दिदीहरू यसपटक अन्त बाहिर जानुभएको कि कतै यहाँ दिदी हुनुहुन्न?
थिएन।
योभन्दा पहिला चाहिँ कहाँ लाउनुहुन्थ्यो?
योभन्दा पहिला म घरमै बस्थेँ अनि पोहोर साल यहाँ आउँदाखेरि दिदीहरू बस्नुभएको थियो अनि उहाँहरूसँग टिका लगाएँ है। अनि अब वर्षै पछि आउने विचार गरेर यो वर्ष पनि आएको।
कसैको खुसी हुनुहुन्छ?
एकदम खुसी छ।
योभन्दा पहिला टिका लाउनुहुन्थेन, यसपटक लाउनु।
पोहोर सालदेखि।
यहाँ चाहिँ
हजुर।
हस्, धन्यवाद दाइ। हस् हस्, अर्को दाइ पनि आउनुभएको छ तपाईँसँग।
नमस्कार नमस्कार।
हजुरको नाम दाजु?
अब मेरो नाम श्यामकृष्ण महर्जन।
खुसी हुँदै आउनु भएको छ माला लाएर टिका लाएर।
मलाई लाएर अब दिदी छैन, अब यहाँ चाहिँ अब बालगोपाल कहाँ यहाँ आएर दिदी पाउँछ भनेर अब वर्षको 1 4 होइन, अनि दिदी नभएको सम्झनामा यहाँ आएको हो।
अनि हजुरको घर कतानिर?
अहिले मेरो घर चाहिँ चागल छाउनी हो।
हजुर,
अब दिदी नभएको वर्षै वर्षै आउँछु कि म, त्यही कारणले।
घरको दिदी नै हुनुहुन्न कि यसपटक मात्रै हुनुहुन्न?
एकपल्ट मात्रै दिदी अब पहिला हाम्रो छ, अब बित्नु भयो, त्यही कारणले अब दिदी यहाँ छ, भाइटिका यहाँ गर्छ भनेर आएको।
यहाँ मन्दिरमा टिका लगाइरहँदा बसिरहँदा, यहाँ मन्दिरमा टिका लगाइरहँदा बसिरहँदा दिदीको पनि याद आयो।
त्यो अब के भन्ने अब होइन, अब भगवान्लाई अब सारा अब पहिला पहिलाको उखान त छ, यमदूतले लिन आउने भन्छ दिदीले होइन। दिदीले छलकपट गरेर निमुको खुवाइसकेपछि लिनु ए भएन बा भनेर गएको रहेछ है त। अब यो धेरै
अनि यो मन्दिरमा तपाईँहरू पहिलादेखि आउनुहुन्थ्यो, यो मन्दिर पहिला कस्तो थियो? तपाईँहरू त बचपनदेखि यहाँ खेल्नु भएको ठाउँ।
पहिला त कुरै छोड्नुहोस् न, अब अहिले त एकदमै राम्रो गर्यो होइन, एकदमै अब हाम्रो नेपालको ताजमहल भयो यो त। पहिला त के छ र यो बार सार के त्यो ढाका झुको थियो, अहिले त एकदम राम्रो गर्यो।
पहिला आउँदा कस्तो थियो? तपाईँहरू बचपनदेखि नै यहाँ त तपाईँले खेल्नु भएको।
बचपनदेखि त यो बार सार सबै ओपन थियो, केही मतलबै भएन नि। अहिले त एकदमै राम्रो।
त्यति बेला पनि भाइटिकाको बेला लगाउँथे त त्यहाँ आउँथ्यो।
अब पहिला पहिला त अब त्यति गर्नु थिएन होला, पछि पो अब दिदी नभएको खण्डमा रानीपोखरी जाऊ, बालगोपाल छ त्यहाँ, दिदी नभएको सम्झनामा दिदीहरूले त्यहाँ टिका लगाइदिन्छ भनेर त्यो हिसाबबाट हामी आएको हो।
आज खुसी हुनुहुन्छ टिका लाउनु?
ल ठिक छ है त।
हस्, धन्यवाद। हस् हस्। हामीले दुईजना दाइहरूसँग पनि कुराकानी गऱ्यौँ। उहाँ नजिकैको हुनुहुँदो रहेछ। उहाँले भन्नुभएको मैले पोहोर सालबाट लगाएको भन्नुभयो दुवैजनाले। उहाँहरू चाहिँ आफ्नो एकजनाको दिदी छैन भन्नुभयो, एकजनाले आफ्नो दिदीको देहान्तपछि चाहिँ म टिका लगाउन नपाएर आज यहाँ टिका लगाएर खुसीका साथ गइरहनु भएको छ। यो हाम्रो नेपाली मान्यता, हाम्रो नेपाली समाज यो तिहारको मर्म अनुसार चाहिँ भाइहरूको निधार खाली नहोस् तिहारको दिनमा भन्ने हाम्रो मान्यता हो। गाउँहरूमा जस्तो देशका विभिन्न कुना कन्दरामा चाहिँ आफ्नो आफ्नो खुद दिदीबहिनी नहुँदाखेरि अरू दिदीबहिनी बनाएर पनि टिका लाउने, आफ्नो त्यो नाता जोड्ने सयपत्री र मखमलीबाट एउटा सम्बन्ध सुरुवात गरेर दिदीभाइको पवित्र सम्बन्धलाई अघि बढाउने र टीका लाउने प्रचलन छँदैछ भने काठमाडौँ उपत्यकामा भने देशका विभिन्न कुना कन्द्रबाट आउने दाजुभाइहरूले चाहिँ आजको दिनमा निधार खाली नराख्नका लागि, नरहोस् भन्नका लागि पनि यहाँ आउनुहुन्छ, लाउनुहुन्छ। म गत वर्ष पनि आएको थिएँ, योभन्दा पहिला पनि आएको थिएँ। हामी यहीँ यहाँको समाचार तथा रिपोर्टिङका लागि पनि हामी वर्षौँ यहाँ आउँछौँ र हरेक वर्ष यसरी नै विभिन्न दाजुभाइहरू चाहिँ यहाँ आएको, टीका गएको, दिदीहरू बसेको दृश्यहरू चाहिँ देख्न सकिन्छ।
हुन्छ प्रकाश, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रकाश बम, हाम्रा संवाददाता। रानीपोखरी जुन वर्षको एक दिन मात्र खुल्छ त्यो बालगोपालेश्वर मन्दिरमा आज आफ्ना दाजुभाइ तथा दिदीबहिनी नहुनेहरूले त्यहाँनिर टीका लगाएर भाइटीका मनाउने गर्दछन् र यसको एउटा ऐतिहासिक महत्त्व पनि रहेको छ।